शिक्षा मनोविज्ञानले पत्ता लगाएको कुराहरू हेर्नुहोस्। I read and I forget, मैले पढेँ भने मैले बिर्सन्छु। I only remember 10%। बच्चाले पढेर बच्चाले बुझेछ भन्ने बुझ्नु होला, रिडिङ गरेर बुझ्दैन, जम्मा 10% बुझ्छ। I read and I see, मैले पढेँ पनि, डेमोन्स्ट्रेसन क्लास, ल्यापटपको क्लास भिजुअल पनि हेरेँ, शैक्षिक सामग्री पनि हेरेँ। I only remember 30%, 30% बुझ्छ। I read and I see, I do, र मैले त्यसलाई फेरि प्र्याक्टिस गरेँ। And I only remember 75%। त्यसो भयो भने 75% बुझ्छ बच्चाले। I read and I see, I do and I use भनेको दिनदिनै अथवा शनिबार पनि प्रयोग गर्यो, अथवा अर्को साथीलाई सिकाउन पनि प्रयोग गर्यो, अर्को साथीलाई सिकाएर चाहिँ आफू जस्तै जान्ने गरायो भने I remember 90%। यो बच्चाले यो स्लाइड चाहिँ बुझ्यो जान्नेले भने ओहो 90% नम्बर ल्याउनु त अर्को साथीलाई जान्ने गराउनु पर्ने, अर्को साथीलाई सिकाउनु पर्ने भनेपछि तपाईँको स्कुल त्यसै राम्रो हुन्छ। बच्चाको मनमा पसेर बच्चालाई अर्कोलाई सिकाउने भूत जगाइदिनु पर्यो। यो खासै गाह्रो पनि छैन, तपाईँले एक दिन नै मजाले जित्न सक्नुहुन्छ बच्चाको मन। एउटा कुरा चाहिँ म अचम्म पर्छु कि मैले हाम्रो टिचरहरूलाई पनि भनेको छु, आज धेरै टिचरको बानी सुधार भएको छ। एउटा कुरो म अचम्म पर्छु कि हेड टिचरले पो अलिअलि गाली गर्छ, टिचरले बच्चालाई किन गाली गर्ने?
त्यहीँ बुढा सुढा त हेरिसकेको
टिचरले बच्चालाई कहिले गाली गर्नै पर्दैन, सबैलाई माया गरिदिने।
नै।
हेड टिचर जस्तै हामी कडा किन हुने?
रुख हाल्नु
पुरा बच्चालाई माया, सबै आफ्नो क्लासको बच्चालाई, बच्चाको बर्थडे भयो भने बच्चाको सेलिब्रेसन गरिदिनुहोस् मोबाइलमै, कक्षा कोठामा बच्चालाई चाहिँ तपाईँले गएर क्ल्यापिङ गर्नुहोस्, गएर बर्थडेको दिन उसँग गुड गर्नुहोस्।
बुटै हाल्नुपर्छ, बुटै हाल्नुपर्छ, रुखै हाल्नुपर्छ। छ छ त्यहाँ छ, अहिले जाउँ।
तपाईँको कक्षामा कतिजना विद्यार्थी हुन्छ? धेरै भए 35 36। तपाईँ क्लास टिचर भएको कक्षामा कति हुन्छ? धेरै त हुन्न। त्यतिलाई तपाईँले क्लास टिचरले कमसेकम एउटा माला ल्याएर बच्चालाई लगाइदिनुहोस्। एउटा मध्य प्रदेशको कुरा सुन्नुहुन्छ तपाईँले, बडा गजबको छ, संसारले सिकेको छ। भारतको मध्य प्रदेशमा एउटा अभिभावकले के गरे सुन्दाखेरि अचम्म लाग्छ। त्यस्तो अभिभावक शिक्षक हुनु पऱ्यो भने कति राम्रो। बच्चा फेल भयो 10मा, बच्चा डराइ डराइ घर गएको छ। त्यही दिन बाबाले ठुलो पार्टी राखिदियो, बर्थडे पार्टी जस्तो ठुलो पार्टी राखिदियो, थुप्रै मान्छे बोलाएर, मेरो बच्चा एकचोटि असफल भयो नि, असफलताबाट सिक्नको लागि यो सबैले शुभकामना दिनु होला, म अर्को साल यस्तो राम्रो नम्बर ल्याएर पास गर्छु। बच्चालाई गाली कतिखेर पनि गर्ने, असफल भएकोमा पार्टी राख्ने, शुभकामना। यस्तो पो त संसार। हामीले त चाहिँ ऐना फुटाले पनि पिटिया छ, बच्चा पानी पोख्यो भने पिटिया छ, अनि कहाँ हुन्छ? मोबाइल पानीमा चोपल दियो भने फेरि पिटिया छ, त्यसलाई के थाहा त्यो मोबाइल चोपलेर बिग्रिन्छ भने के थाहा छ? सपना देख्ने कतिजना हुन्छ? पागल हुनु मन कतिलाई छ? पागल हुनु मन भएकोले हात उठाउनु। पागल हुनु कसैलाई मन छ? हेड सरलाई मन छ कि छैन पागल हुनु? हेड सरले उठाउनु, अरूले उठाउनु भयो, अरूले उठाउनु भयो। अब यो अन्तिममा पागल हुनलाई हात नउठाइकन घर जान पाइँदैन आज। पागल भनेको पाउनको लागि गतिशील लक्ष्य भएको मान्छे। पागल पाउनको लागि गतिशील लक्ष्य। पागल नै भएन भने त टिचर कामै लाग्दैन। पागल भएर लाग्नु पर्यो, पाउनको लागि गतिशील लक्ष्य लिएर लाग्नु पर्यो। त्यसको लागि ननिदाउँदै सपना देख्नु पर्यो। अब्दुल जे कलाम, भारतको राष्ट्रपति, वैज्ञानिक राष्ट्रपतिले भनेको स्लोगान, सपना त्यो हो जो ननिदाउँदा देखिन्छ, सपना त्यो होइन जो निदाएर देखिन्छ। सपना त त्यो हो जसले मानिसलाई निदाउनै दिँदैन। त्यस्तो भयो भने बल्ल पागल भयो। I'm Kalam कसले हेर्नुभयो फिल्म? I'm Kalam हेर्नुभयो? सबैले हेर्नुहोस्। आजको तपाईँको होमवर्क घर गएपछि युट्युबमा दिएको छ, I'm Kalam सबले हेर्नुहोस्, त्यसले तपाईँलाई चेन्ज गर्छ। हेर्ने लायकको फिल्म छ। हेड सरले पनि हेर्नुपर्छ, विवेश अध्यक्षले, सिएस अध्यक्षले, सबैले हेर्छ। I'm Kalam. सपनाले त मान्छेलाई निदाउन दिँदैन। दुईटा कुरो फाइदा रहेछ।
आवाज नगर्नुहोस् है, मेरो कुरा सुन्नुहोस्। दुईटा कुरा मात्रै महत्त्वपूर्ण रहेछ संसारमा, अरू केही पनि होइन, जम्मा दुईटा कुरा। तपाईँले सपना देख्ने हो, सपनाको पछाडि लागिरहने हो। तपाईँले सपना देख्नु पर्यो कि मेरो कक्षामा एकजना पनि कम्तीमा यो साल फेल गर्दैन। स्टाफ मिटिङले एउटा निर्णय गर्नु पर्यो। यो सानो निर्णय अहिले गर्नुभएको छ 500 यस्तो होइन। विद्यार्थीलाई एसईमा 100% पास गराउने टिचरलाई 10,000 पुरस्कार दिने, यस्तो पो गर्न सकिन्छ, 100% होइन।
10,000 भन्दा त ताली बजाउँछ, 500 भन्दा कोही बजाउँदैन।
विद्यार्थीले अर्को साथीलाई नजान्नेलाई पास गराउने 1000 पुरस्कार। अब मेरो पनि प्रशिक्षकको भत्ता पनि अलिकति थपिदिनु पऱ्यो, म थपिदिनु भयो। तर एउटा निर्णय चाहिँ के गर्नुपर्छ भने हरेक चिजमा दम हुने खालको निर्णय गर्नु पऱ्यो क्या, काम लाग्ने काम, अटोमेटिक निर्णय। सधैँ अटोमेटिक भयो नि त। तपाईँ अहिलेबाट सुरुवात, बलराम सरकोबाट सुरुवात गऱ्यो भने भोलि राजाराम हेड सर होला, पर्सि फेरि जागाराम आउला, अर्को अर्को हेड सर हुन्छ, अथवा लक्ष्मीराम आउला, अर्को अर्को आउँछ। त्यस कारण जुनसुकै राम आए पनि एउटा सिस्टममा स्कुललाई लाने। त्यसैले सपना चाहिँ त्यसरी देख्नु पर्यो। सिम्पल मेक्स स्याम्पल, सिम्पल हुने प्रयास गर्नुहोस्। तपाईँ यति सिम्पल हुनु पऱ्यो कि तपाईँलाई देख्दा समुदाय पनि सिक्ने लायकको, तपाईँसँग सिक्ने लायकको होस्। यहाँ फुटपाथमा हिँड्ने मान्छेहरू विनोद चौधरीले भन्दा महँगो पाइन्ट लगाएर हिँड्छ, तर विनोद चौधरीले लिएर लगाएर हिँड्ने पाइन्ट एकदम थोत्रो हुन्छ। खेलाडीको नाम मैले बिर्सेँ, ओलम्पिक जितेको खेलाडी हो, नाम बिर्सेँ, तर उदाहरणीय छ। चर्केको मोबाइल रहेछ, पुरै चर्केको मोबाइल। अनि सेलिब्रेटी भन्छ नि त, चर्चित भएपछि सेलिब्रेटी भयो, उसलाई चाहिँ सँगसँगै अटोग्राफ लिने, उसँग सँगसँगै फोटो खिच्नेको लाइन लाग्छ। लाइनले एउटा क्वेसन सोध्यो, तपाईँले मोबाइल किन चेन्ज गर्नुभयो? उसले के भन्यो भने मलाई चेन्ज गर्न मन लाग्थ्यो, एक वर्ष अगाडिदेखि मन लाग्थ्यो, तर मैले जब खेलबाट कमाउँदै जान्छु अनि मैले चाहिँ गरिब विद्यार्थीहरूलाई पैसा दिनुपर्छ, अनि मलाई मोबाइल किन्ने कहिल्यै पैसा पुगेन। भारतको रतन टाटा जस्तो होइन, रतन टाटाले एक दिनमा कम्तीमा 50,000 मान्छेलाई खाना खुवाउँथ्यो क्या, अहिले मरेर गयो, कहिले जिन्दगीमा बिहा पनि गरेन रतन टाटा जस्तो। आखिर केही पनि होइन रहेछ संसारमा, त्यो संसारलाई देखाउने रहेछ क्या, मैले राम्रो गरेँ भनेर देखाउने। जन्मिँदा श्वास छ, मरेपछि के छ? श्वास छैन, नाम छ। जन्मिँदा श्वास छ, नाम छैन, त्यति मात्रै भयो। नुहाएर नबोल्न नाम आयो, जन्मिँदा सास आयो, नाम छैन, मरेपछि सास छैन, नाम छ, त्यतिको लागि काम गर्ने त्यो कुरा। सिम्पल मेक स्याम्पल, सिम्पल बन्ने प्रयास गर्नुहोस्। ठुला मान्छेहरू सिम्पलै हुन्छ। Creating a timeline, develop a life line. तपाईँको टाइम लाइन बनाउनु पर्यो। यसको लागि अलिकति एउटा अगाडिको छ, हेर्नुहोस् त, जिन्दगीमा तिनवटा प्लान चाहिँ हामीले गराएको छौँ कि छैनौँ? गराएको छैनौँ भने तपाईँको जिन्दगी काम लाग्ने खालको छैन। अब काम लाग्ने बनाउनु। मेरो लाइफ प्लान छ, म अबको 2.5 वर्षमा रिटायर भएपछि मेरो उमेर 55 वर्षको हुन्छ। 55 वर्षको भएपछि म नेपालको इलामदेखि दार्चुलासम्म म फ्रीमा हरेक विद्यालयमा कम्तीमा 1-2 दिन आफ्नो धेरै अमूल्य समय 4-5 वर्ष लगाएर फ्रीमा सेवा गर्ने योजना छ। मेरो आफ्नो लाइफ प्लान। मलाई भाडा दिए दिन्छन्, नदिए मेरो पेन्सन हुन्छ, खान त देला पक्कै। एउटा स्कुलबाट अर्को स्कुल पैदल यात्रा पनि गर्न सकिन्छ, के ठुलो कुरा भयो। अलिकति लुगा धुने साबुन किन्ने र खानेकुरा पाइहाल्छ, हिँड्न चाहिँ त्यसै सकिन्छ। आफूसँग ल्यापटप हुन्छ, पेनड्राइभ हुन्छ, चार्ज गर्ने चिजहरू हुन्छ, त्यो बोक्यो हिँड्यो सिकायो। विशेष गरी सबैमा देशभरि नै मन्टेश्वरी अभियान, मन्टेश्वरी भनेको हामीले नर्सरी केजीलाई बुझ्छौँ, मैले 12 कक्षासम्मलाई बुझ्छु मन्टेश्वरी। हाम्रो बुझाइ साना कक्षालाई मन्टेश्वरी भनिन्छ, त्यो मन्टेश्वरी होइन मुन्टेश्वरी चलाएकाले भन्छन्, मुन्टाएर पढाउनुलाई मुन्टेश्वरी, बालमैत्री तरिकाले पढाउनुलाई मन्टेश्वरी, जसले मुन्टाएर पढाउँछ त्यसले मन्टेश्वरी भनेर लेखिरहेको छ बोर्डिङमा। मुन्टाएर कक्षा राखेको छ अनि बाहिर बोर्डमा मन्टेश्वरी, तिमीहरू त मुन्टेश्वरी हो भनिदिन्छु मैले।
हामी कसैको लाइफ प्लान बनाएको थिएनौँ, बनाउनुहोस् है। कसैको लाइफ प्लान बनाएको थिएनौँ, म भविष्य नमर्दासम्म यस्तो गर्छु। हाम्रो बन्धुले त भनिसक्नु भएको छ, म नमर्दासम्म क्याम्पस पढाउन छोडिदिनु भन्नुभयो, होइन सूर्य सर? अरुण कला क्याम्पस रहेसम्म मेरो ज्यान रहेसम्म पढाउँछु भन्नुभयो। अघि सोध्नु सूर्य सर, सबको आफ्नो लक्ष्य हुन्छ नि। त्यसकारण चाहिँ हाम्रो लाइफ प्लान सेट गर्नु पर्यो। त्यसपछि डे प्लान हो, यहाँनिर हेड टिचरले जोड गर्ने। हेड टिचरले 4-5 वटा काम गरिदिए हुन्छ क्या, केही गाह्रो छैन कि। यहाँ सहायक हेड सर बनाउनु भएको छ, 10को इन्चार्ज छ कि थिएन? 10 कक्षाको मात्रै,
भन्नुहुन्छ आज न्यु खोजेर कति है
10 क्लासको मात्रै, ओन्ली 10को मात्रै।
ओन्ली 10को क्लास टिचर त्यो इन्चार्ज हुनुहुन्न।
होइन नि, होइन नि, जवाबदेहिता भएको इन्चार्ज चाहियो। 10को एउटा, 8को एउटा, 5को एउटा। 8को उहाँहरूले जाँच लिनुहुन्छ, त्यसको जवाबदेहिता हुने खालको बनाउनु पर्यो। त्यसले ट्युसन कोचिङदेखि सारा कुरा वाच गर्छ। कहाँ हेड टिचरले लगत लगत पछाडि पछाडि हिँडेर म आज तपाईँको स्कुलमा आज मेरो स्कुल चलिरहेको सिस्टममा लैजानु पऱ्यो स्कुललाई।
यहाँ हुन्न, इन्चार्जहरू त
10को एउटा हेड टिचर चाहियो, 8को एउटा हेड टिचर चाहियो, 5को एउटा हेड टिचर चाहियो।
इन्चार्ज त हुन्छ। क्लासको एउटा चाहियो। होइन, 10 र 5।
क्लास हेड टिचर कालिका मावि जानुहोस्, सबै कक्षाको हेड टिचर छ। हामीसँग अलिकति विद्यार्थी कम भएको हुनाले 10मा एउटा हेड टिचर, 8मा एउटा हेड टिचर, 5मा एउटा हेड टिचर, त्यसरी चाहिँ हामी बनाउन सक्छौँ। डे प्लानमा त्यो हेड टिचरले हेर्ने, इन्चार्जले तहगतको हेर्ने। के हेर्ने डे प्लानमा? यहाँहरूले कम्तीमा पनि त्यो दिन पढाउने पाठको 2 लाइन उद्देश्य लेखेको हुनुपर्छ। 2 लाइन उद्देश्य। टिचरले गर्ने जम्मा 5वटा काम हो कि जम्मा। इन्चार्जहरू हुनुहुन्छ होइन, हात उठाउनु त। इन्चार्जहरू हुनुहुन्छ। ल, इन्चार्जले, हेड सरले, सहायक हेड सरले, अब बन्ने कक्षा 10को हेड टिचरले, 8को हेड टिचर, 5को हेड टिचर, उनीहरूलाई सहायक हेड टिचरै भनौँ, उहाँहरूले हेर्ने कुरा 5वटा है। विद्यार्थीलाई काले, मोटे, छोटे, होइन, नेप्टी चेप्टी भनेर बोलाउन पाइएन, निक नेमले बोलाउन पाइएन। एउटा त्यो निक नेमले कसैलाई बोलाउन पाइएन, विद्यार्थीलाई निक नेमले बोलाउन पाइएन। र विद्यार्थीलाई क्वेसन सोद्धा, पहिलो पोइन्ट मैले भनिदिएँ है, अब दोस्रो क्वेसन सोद्धा क्लास वाइज, एन्सर सोद्धा इन्डिभिजुअल। कस्तो गजब कुरा, यो बुझ्नु भएको छ? क्लासलाई क्वेसन सोधिदिनुहोस्, क्लासलाई क्वेसन सोधिदिनुहोस्। जस्तै a square plus b cube plus 3 अथवा के के छ तपाईँको सरलमा होइन, त्यो कुनै क्वेसन सोध्नु पर्यो, त्यो क्वेसन सोध्नु पर्यो भने ट्याक्क क्वेसन क्लासलाई सोधिदिनुहोस्, लेख यो गरेर बस भन्ने। जब सबैले गरेर भ्यायो भनेपछि उत्तर एउटा छ सोध्नु। हामीले के गर्छौँ, एउटालाई फक्क उठाएर सोध्छौँ, अरूले खेलिरहेको। क्लासमा क्वेसन कहिले पनि क्लोज क्वेसन नसोध्नुहोस्, यस वा नोमा क्वेसन सोध्ने होइन। ट्याग क्वेसन जस्तो ट्याग क्वेसन पढाउँदा मात्रै सोध्नुहोस्, अरू बेला यस वा नोमा छ या छैन, हुन्छ या हुँदैन, खायो या खाएन, यस्तो क्वेसन सोध्ने होइन, त्यस्तो सोध्नु हुँदैन। क्वेसन ओपन इन्डेड सोध्ने, खुल्ला क्वेसन सोध्ने, तर्क दिने, विश्लेषण गर्ने, फरक छुट्याउने, तुलना गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने, कन्क्लुजन बनाउने, सारांश लेख्ने। अब यी कुराहरू तपाईँले के गर्नु पर्यो, बच्चाहरूलाई पहिला क्वेसन सोध्ने, कक्षाभरिलाई उत्तर सबैले लेख्न लगाउने, उत्तर एउटाले भन्न लगाउने। दोस्रो पोइन्ट पनि बुझ्नुभयो। तेस्रो पोइन्ट, पढाउनुभन्दा पहिला अगाडि नै आजको सिक्नुपर्ने कुरा तपाईँको दुईटा उद्देश्य छन्, बोर्डमै लेख्नुहोस्, उद्देश्य बोर्डमा लेख्नुहोस्। तेस्रो पोइन्ट, उद्देश्य बनाउँदा दुईटा कुरालाई ख्याल गर्नुहोस्, करिकुलमको सक्षमता सूचकलाई र करिकुलमलाई ख्याल गर्नुहोस्। सक्षमता सूचक थाहा छ? हरेक विषय शिक्षकले आफ्नो शिक्षकको डायरीमा आफ्नो हरेक विषयको सक्षमता सूचक। अब भानुदय माविमा बरु कति दिन बिदा दिनु मिल्छ सर? 2-3 दिन बिदा घरैमा दिनु मिल्छ भने दिनुहोस्, अथवा भोलि बिदा छ एक दिन, भोलि कति चाहिँ लेखेर ल्याउन सक्नुहुन्छ। गुगलमा जानु, सक्षमता सूचक छ। आफूले पढाउने विषयको जबसम्म सक्षमता सूचक जान्दैन हामी शिक्षक हुनलाई योग्य छैनौँ। के पढाएको छौँ त? मानौ म यहाँ बसिरहेको छु, म एउटा बस ड्राइभर हो, बुटोल जाने भनेर सोध्यो, थाहा छैन। विनय त्रिवेणी जाने अथवा बरघाट जाने थाहा छैन, सर्दी जाने थाहा छैन, तल विनय दोभानतिर जाने थाहा छैन। कहाँ चल्छ बस? चल्छ कि चल्दैन? बस चल्छ, म चलाउँछु, चलाउँदिनँ। त्यसकारण बसको गन्तव्य भनेको करिकुलम हो, सक्षमता सूचक हो। सक्षमता सूचकमा भएका कुरा मेन्टेन गर्ने गरी तपाईँले लेसनको उद्देश्य बनाउनुहोस्। त्यो उद्देश्य चाहिँ पहिला बोर्डमा लेख्नुहोस् जाने बित्तिकै फर्स्टमा। तेस्रो कुरा फेरि, एउटा कुरा बच्चालाई उत्प्रेरित गर्ने, प्रेरित गर्ने, निकनेमले नबोलाउने, बच्चालाई होच्याएर व्यवहार नगर्ने भन्ने एउटा भने होइन। अर्को मैले तपाईँलाई के भने, क्वेसन सोद्धा कक्षामा सोध्ने, उत्तर सोद्धा व्यक्तिगत सोध्ने भने। अर्को तेस्रो कुरा सक्षमता सूचक चाहिँ पहिल्यै लेखिदिने भने।
अब अन्तर्क्रिया थोरै मैले यसमा थपेँ सरलाई।
हजुर
टाइम लिएँ। जुन हामीले चाहिँ सोध्ने भनेका थियौँ नि, 3 कक्षा उत्तीर्ण हुन विद्यार्थीले यो सिकेको हुनुपर्छ, त्रिभुज बनाउन, स्क्वायरको बारेमा बताउन, गुणान 2 अङ्कको गुणान गर्न भनेर 3 कक्षा पास हुँदा भन्यौँ नि हामीले गणितमा, इङ्ग्लिसमा त्यही किसिमको भन्यौँ नि सरले, त्यो सक्षमता सूचक भनेर
होइन, अहिले करिकुलम डाउनलोड गर्ने भने त्यसमा सक्षमता सूचकै भनिदिन्छ, त्यही हो, एउटै कुरा हो।
सबै छ। त्यो उहाँले भनेको कुरा हामीले प्रयोग त गरेको, तर अलि एक दिन प्रयोग गरियो अनि बिर्सियो है।
होइन, एक दिन होइन नि सर, डेली परेको, हरेक दिन डेली गरिएन भने बच्चालाई त्यहीँबाट क्वेसन आउँछ।
डेली पढ्यो, अब पर्ला।
10 कक्षामा हामीले एकतिर पढाउँछौँ, क्वेसन अर्कोतिर आउँछ। होइन, क्वेसन सक्षमताबाट आउँछ, हामीले सक्षमता नहेरेर अर्कोबाट आयो भनिदिन्छौँ। हो कि क्या हो भन्ने लाग्छ फेरि हेड टिचरलाई पनि अभिभावकलाई पनि, हो कि क्या हो, टिचर त बहुत ठिक रहेछ। होइन, सक्षमता सूचक हामीले हेरेनौँ नि, त्यही भएर क्वेसन यतातिर छ। हामीले लेसन मात्रै हेऱ्यौँ। लेसन भनेको टिचरको भ्यू हो, किताब भनेको टिचरको भ्यू हो, करिकुलम भनेको रनवे हो, मैदान हो। मैदानमा त चारवटा कुरा।